सबैजनालाई नमस्कार है। आज चाहिँ म के भन्न आएको भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अस्ति मैले 24 तारिक चाहिँ जापानमा जो पिआर लिने छ नि, जो एजुकेन पिआर लिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब एप्लाई गर्ने मान्छेहरूको थोरै रुल चेन्ज भयो भनेर चाहिँ पोस्ट गरेको थिएँ है। यसको बारेमा चाहिँ हुन्छ नि, कतिले ल्याङ्ग्वेज बुझ्नुभयो, बुझ्नु भएन होइन। र अगाडि नै भन्छु कि मलाई दुनियाँ आउँछ है, मै ठुलो मान्छे हो भनेर भनेको पनि होइन है। मलाई पनि त्यति साह्रै केही आउँदैन होइन। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई केही आउँदैन, मलाई मात्र आउँछ भनेर भनेको पनि होइन है। यो कुरा चाहिँ कसैलाई मिस्टेक बुझाइ चाहिँ नहोस् क्या यहाँनिर है। अनि के हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ गुगलमा गएर न्युकानको वेबसाइट हेरिसकेपछि त्यहाँनिर सबैले लेख्ने हेर्ने भनेको एउटै छ है। यहाँ मेरो पिआरको जो भिडियो पोस्ट गरेको थिएँ त्यो लगभग लगभग 15-16 हजारजनाले हेर्नुभयो है। 15-16 हजार मध्येको चाहिँ 1000 जतिले म्यासेज गर्नुभएको थियो है। सबैको म्यासेज त अब कहाँ रिप्लाई गर्न पाइन्छ र होइन, त्यति साह्रै फुर्सदिलो म पनि छैन होइन। अनि अर्को कुरा चाहिँ अनि कतिले चाहिँ अब निहोन्गो कति बुझ्नुभयो बुझ्नु भएन। अब त्यहाँनिर लेखेको निहोन्गो बुझ्नु भएको छैन भने चाहिँ अझै पनि तपाईँको लेभल अझै मिलेको छैन कि जापानिज भाषामा जति पनि तपाईँले भाषण ठोक्नुहुन्छ होइन, जति पनि तपाईँले भाषण गर्नुहुन्छ, नेपालीमा बोल्नुहुन्छ, म यस्तो उस्तो भनेर भन्नुहुन्छ, त्यति भनेको र तपाईँको अहिलेसम्म अहिले जो तपाईँको जापानिज लेभल छ त्यो अलि म्याच भएको छैन कि जस्तो गरेर चाहिँ तपाईँले आफूले आफूलाई होइन, अरूलाई जति ढाँटे पनि मान्छे आफूले आफूलाई चाहिँ ढाँट्न सक्दैन होइन। त्यो भएर चाहिँ तपाईँको ल्याङ्ग्वेज चाहिँ लेभल अलि इम्प्रुभ गराउनु पर्छ कि है। तपाईँसँग भाषा छैन, लगभग दैनिकी गुजारा गर्ने भाषा छ भने चाहिँ अब पिआर ल्याएर पनि गर्ने भनेको तपाईँले त्यही काम नै हो, त्यहाँभन्दा अरू गर्न सक्नुहुन्न है। अनि अब हाम्रो अर्को टपिकतिर जान्छौँ। त्यहाँनिर के हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब 2000 अहिलेदेखि अब लगभग एक वर्ष होइन, 2027को सिगाचुसम्म चाहिँ 3 वर्ष भिसा भएकोले पनि गर्न मिल्ने, त्यसपछि चाहिँ 5 वर्ष भिसा नभएकोले चाहिँ नमिल्ने हो खास चाहिँ। त्यसमा मध्ये पनि एउटा अप्सन छ। के अप्सन भन्नुहुन्छ भन्दाखेरि चाहिँ जस्तै 2027को ल मानौँ है, मेरो चाहिँ 2027को जिगाचुसम्ममा भिसा छ भनेपछि मैले एकचोटि मात्र चान्स पाउँछु। खास चाहिँ सिगाचुपछि एप्लाई गर्न नमिल्ने हो। मैले चाहिँ अलरेडी त 3 वर्ष भिसा लिइसकेको छु नि त। हो, यस्तो कन्डिसनमा चाहिँ यस्तो कन्डिसन एकचोटि मात्र चान्स पाइन्छ कि। जस्तै मसँग 5 वर्षको भिसा छ, मेरो केक्का आएन अरे होइन, मसँग 5 वर्षको भिसा त्यही पनि मेरो केक्का आएन होइन, मेरो केक्का राम्रो आएन, मैले फेरि 6 महिनापछि एप्लाई गर्छु भनेर चाहिँ पाइएन है। 5 वर्षको भिसा भए पाइयो, 3 वर्ष भिसाले चाहिँ पाइएन। यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा है, 3 वर्ष भिसालाई चाहिँ एउटा अप्सन चाहिँ राखिदिएको छ अहिलेको यो टाइममा, नै भन्छ छैन। यो थियो जापानको पिआरको नयाँ रुल है। अब यसलाई तपाईँले हेर्ने भनेको चाहिँ जापानको न्युजहरूमा पनि हेर्नु होइन, न्युकानकै वेबसाइटमा गएर होइन, अहिले नयाँ खाइसे गरेको हेर्नु है। अझ अझ मलाई मेसेज गरेर यो यस्तो भयो भाइ उस्तो भयो भनेर लेखेको छैन भन्नुभयो कि त्यहाँ हेर्दै तल गए सकिसकेपछि लेख्छ। मोबाइलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ स्क्रिनसट हान्दाखेरि चाहिँ त्यो सबै नआउन सक्छ कि हो। त्यसको तल तल पनि हेरौँ, आफै हेर्ने बानी बसालौँ होइन। अब भाषण त हामीले ठुला ठुला गर्छौँ, फेरि अब त्यति नै गुगलमा गएर सबैको हातमा मोबाइल छ, डाटा पनि अनलिमिटेड छ होला होइन। टिकटक हेर्ने यताउता गर्न त मिल्छ हामीले सबैलाई है, आफूलाई चाहिने कुरा चाहिँ त्यहाँबाट हेर्न चाहिँ सकिन्छ। यति भन्दै गर्दाखेरि मैले सबै हेर्छु, मलाई मात्र आउँछ भनेको चाहिँ होइन। यहाँनिर चाहिँ कसैले चाहिँ मिस्टेक चाहिँ नबुझिदिनु होला है। मैले भनेको यति हो कि यस्तो यस्तो थियो है। त्यहीँनिर मैले फर्स्ट भिडियो अपलोड गरेको थिएँ, त्यसको तल चाहिँ थियो होइन। त्यहाँनिर नदेखेर चाहिँ ए यहाँनिर त केही देखेको छैन, 5 वर्ष मात्र लेखेको छ, 3 वर्षले एप्लाई गर्न मिल्दैन भनेर कहाँ लेखेको छ, के गरेको छ भनेर धेरैले भन्नुभएको थियो है। हुन्छ, कहिलेकाहीँ अब नबुझ्ने कुराहरू पनि हुन्छ है, सबैले एकैचोटि बुझ्नुहुन्छ भन्ने पनि छैन। तर पनि आफूले खोज्ने हेर्ने बानी चाहिँ बसाल्नुपर्छ कि हुन्छ नि, सबै अर्काको भर चाहिँ नपरौँ है, हल्का ल्याङ्ग्वेज बनाऊ होइन। अब अरूले यस्तो भनौँ उस्तो भनौँ भनेर चाहिँ अर्काकै पछाडि हल्लाको भर चाहिँ पर्ने होइन, न्युज आफै हेर्ने हो च्यान्तो च्यान्तो। अब जापानिज न्युज हेर्न बुझ्दिनँ भने चाहिँ त्यो लेभल चाहिँ अलिक भएको रहन्छ मेरो। म चाहिँ ल्याङ्ग्वेज बनाउनु पऱ्यो भनेर चाहिँ ल्याङ्ग्वेज बनाउनु लाग्ने हो चुप्प लाएर है। कसैलाई मान्छेले आफू चाहिँ नराम्रो चाहिँ कसैले भन्दैन कि मलाई चाहिँ आउँछ भनेर सबैले भन्छ। तर पनि तपाईँले जापानिज न्युज सर बुझ्नुहुन्न है, त्यहाँ लेखेको बुझ्नुहुन्न भने चाहिँ तपाईँको लेभल अझै पनि कमजोरी छ। त्यहाँसम्म चाहिँ तपाईँले आफ्नो लेभल चाहिँ पुऱ्याउनुपर्छ। हस्, यति भन्न आएको। हस्, thank you.